हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज चाहिँ म बाहिर निस्केर मेरो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु र यहाँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै कुशल छु र एकदमै धेरै चिसो छ यहाँनिर चाहिँ। अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अनि त्यसपछि यहाँको अवस्थाहरू के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। यस्तो छ, जहिले पनि हिउँ यहाँनिर घट्दैन। सो हिउँ चाहिँ कति साह्रो हुन्छ, कति साह्रो हुन्छ, कति साह्रो हुन्छ हेरौँ। अनि यहाँनिर चाहिँ मान्छेहरू हिँड्छ हो, ऊ त्यहाँनिर चाहिँ सोर्नुपर्छ क्या, त्यहाँनिर लड्यो भने चाहिँ फेरि खत्तम हुन्छ। सो म चाहिँ सोर्नुको लागि त्यहाँनिर जाँदैछु। अनि त्यहाँदेखि सोरेर अलिअलि नुनहरू छर्किदिन्छु, त्यति नै हो। अनि यस्तै छ साथीहरू, मेरो चाहिँ दिनचर्या यस्तै छ। अनि भिडियोहरू चाहिँ मैले अलिअलि गरिराखेको छु, एकदमै कम्ती मात्रामा, हप्तामा एउटा भिडियो चाहिँ अपलोड गर्ने गरेको छु। अनि माया पनि गरिदिनुहोस् है साथीहरू भनेर भन्न चाहन्छु। र के कस्तो हुन्छ म भिडियोहरू चाहिँ बनाइराखेको छु, राम्रो नराम्रो। So thank you so much, हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सक्नुहुन्छ सेयर पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु। र अब के के गर्छु म तपाईँहरूलाई देखाउँदै जानेछु, ठाउँहरूको पनि एक्सप्लोर गर्छु गर्नु त। र आज चाहिँ त्यति साह्रो चिसो त छैन छनु त, तर पनि त्यहाँनिर भएको हिउँहरू चाहिँ सोरिदिनु पऱ्यो भन्दैछु। अनि हो यो चाहिँ सेट भइसकेको छ। यो चाहिँ यस्तोमा चाहिँ पिलेलेलेले चिप्लो हुन्छ यहाँनिर क्या हो, यो चाहिँ सोर्नु पऱ्यो भन्दैछु है त। आज चाहिँ टलक्क घाम टल्केको छ। दिदी र म चाहिँ बाहिर जानु भनेको, म चाहिँ यता घुमिराखेको छु। मलाई हेर्दै हुनुहुन्छ, म यताबाट खोइ क्रिसा त। लु दिदी र म चाहिँ फेरि हिँड्नको लागि बाहिर निस्केको छौँ। आज पनि टलक्क दिदी चिप्लिनुहुन्छ है, यहाँ त चिप्लिन्छ नि। ए यस्तोमा चाहिँ चिप्लिन्छ है, पिले त्यति चिप्लेर पुगिन्छ। यहाँनिर चाहिँ अघि सोरेको। दिदी कहाँ जानुभएको त्यता? कहाँ जानुभएको त्यता? ए यहाँनिर सोरेको अघि। अँ नुन पनि सकेको छ, नुन पनि किन्नुपर्छ। दिदी गाडीले हान्छ है, मलाई डर लाग्छ। अनि दिदी र म फेरि हिँड्न निस्क्यौँ है दुईजना। हामी चाहिँ हिँड्न पाएदेखि खुसी। अब हिउँ चाहिँ यति साह्रो छ कि हिउँको त कुरै नगरौँ यो बफेलोमा। म त यो बफेलोमा त बस्दिनँ होला, के साह्रो हिउँ हो, हिउँ नै हिउँ, हिउँ नै हिउँ, हिउँ नै हिउँ। अनि हिँड्न पायो भने कम्तै खुसी। यो विन्टरमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ हौ हिउँले गर्दाखेरि। समरमा चाहिँ फेरि रमाइलो हुन्छ अरे, अब खैको नि त कस्तो रमाइलो हुन्छ। अहिले चाहिँ यस्तो छ हो, अहिले चाहिँ यस्तो छ। ओ my God's, हिउँ नै हिउँ छ। हिउँमा यसरी अब नेपालमा हुँदा त हिउँमा हिउँ खेल्नु जाने मनाङ मुस्ताङ सन्दकपुर भनेर सानो योजनाहरू बनाएको होइन, उहाँ हिउँ खेल्न पाइएन, हिउँ खेल्न पाइएन। यहाँ त एक दिनको हिउँले म काबु भएको छु। यो हिउँ जति गाह्रो संसारमा केही पनि होइन। दिदी यताबाट हिँड्नु है, हिउँ जति गाह्रो केही पनि होइन रहेछ। आमामामामा, हिउँमा हिँड्नु पनि अलिक साह्रो पर्दो रहेछ नि दिदी। बालुवामा हिँडेको जस्तो हुँदो रहेछ क्या हिउँमा हिँड्दा पनि। बालुवामा पनि त्यो उयो नै सर्दैन नि त।
लु टकटक्याउनु दिदी। क्रिसालाई त आज ल्याएनौँ दिदी र म सँग।
डोरी लिएर ल्याउनु थियो।
अन्त नि क्रिसा ल्याउनु, त्यसलाई पनि हिँड्नु। ए सक्स पनि लगाएको रहेन रहेछ दिदीले त।
आफै।
ए म पछाडि लु जाउँ फर्क्यौँ। सक्स पनि लाउनु, क्रिसा पनि लिएर आऊँ। क्रिसालाई पनि त्यो पनि त हिँड्नु, तर यो हिउँले त्यसको खुट्टा चाहिँ जान्छ। जुत्ता लगाइदिँदा त हुन्छ नि त्यसलाई पनि। फेरि हामी फर्क्यौँ है। अँ अँ अनि आमामामा यस्तो छ कि यति भए पनि कम्तै मजा आउँदैन। हिँड्नु हिँड्नु पायो भने स्वर्गै पुगे जस्तो हुन्छ कि। भित्र मात्रै नि नजरबन्दमा बसे जस्तै। मलाई त कहिलेकाहीँ नजरबन्दमै बसेको जस्तो लाग्छ। अनि भित्र चाहिँ अब के गर्ने, अब हिउँ छ, हिउँको कारणले गर्दा अब बाहिर निस्किनु पनि धेरै हुँदैन। चिसोले गर्दाखेरि ठ्याप्प हुँदो रहेछ क्या। एकचोटि मेरो मुटु ठ्याक्कै रोकेको छ, त्यहाँदेखि डर लाग्छ मलाई त। अनि तर पनि निस्किन्छु म त कहिलेकाहीँ। अघि पनि निकै बेर बसेँ म बाहिर दिदी, निकै बेर बसेँ। अनि यसरी मान्छे हिँड्ने ठाउँमा चाहिँ लड्यो भने आफू पो परिन्छ अरे हौ, के अचम्म। मैले अघि अनि खर्याक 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 सोरेर नुनहरू अलिअलि काचराक कुचरुक छरेर अनि त्यहाँदेखि भित्र गएको। अँ हो, यस्तोमा चाहिँ दिदी यो चाहिँ खत्तम हुन्छ नि हौ, पित्लिक्कै फेरि सानो चिप्लिँदैन। लेउ लागेको ढुङ्गा भन्दा पनि चिप्लो हुन्छ। खोलामा लेउ लागेको जो ढुङ्गा पनि चिप्लो हुन्छ क्या। अनि अँ हियाउँछ नि, लैजाऊँ न त। त्यसको फेरि खुट्टा उचाल्नु थाल्यो भने। हाम्रो घर चाहिँ यही हो, यही हो हाम्रो घर चाहिँ। अनि हामी चाहिँ हजुर यही हो है हाम्रो घर चाहिँ। हाम्रो घर चाहिँ भुइँ तल छ। दिदी सक्स लाउनुहुन्छ?
यतिकै होला।
सक्स लाउनु जाडो हुन्छ।
सबै छ।
सक्स लाउनु ऊ चिप्लो। आमामामा। ला क्रिसा चाहिँ यति हिँड्छ, यति हिँड्छ, यति हिँड्छ कि उसको भनेर साध्यै छैन। आमामा खुट्टा एकछिन उचाल्नु। हजुर अँ अलिक तल्लोबाट अब आइज क्रिसा, क्रिसा यस्तो हिँड्नु मन पराउँछ कि आमामामा उसको। क्रिसासँग चाहिँ आएको हामी आज नेक्स्ट डे हो। नेक्स्ट डेमा चाहिँ हिउँ नै हिउँ छ। हिउँले गर्दाखेरि क्रिसालाई हिउँमा खेल्नु मनपर्छ मेन चाहिँ। अन्त क्रिसाले पनि अब त बाटो चिन्छ के, कता कताबाट हिँड्नुपर्ने भनेर क्रिसालाई पनि थाहा छ सबै कुरा। यता क्रिसाले पनि मेरो बाटो चाहिँ यो हो भनेर उसले जानिसकेको छ। सो ऊ चाहिँ मजाले हिँड्छ अनि हिँड्नु मन पराउँछ हामी जस्तै। दिदी र म चाहिँ घरमा भित्र बस्दा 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 दिक्क लाग्छ, अनि हिँड्नुपर्छ। अनि यहाँनिर चाहिँ अब यो हामी मान्छे हिँड्ने ठाउँमा चाहिँ एकदमै सोर्नुपर्ने हुन्छ, तर कति ठाउँमा चाहिँ अब सोरेको हुँदैन। दिदी म झन्डै लडेँ है यहाँ, अन्त हेरेर आउनु है। अनि यसरी चाहिँ मान्छेहरू लड्यो भने चाहिँ जसको घर अगाडि छ त्यो मान्छे त्यही उयो उसलाई चाहिँ पर्छ अरे। अनि क्रिसा चाहिँ यसरी हिँड्दैछ हौ कुकुर। यता यता कृषा, यता यता। अनि यसरी सफा गर्नुपर्छ अरे यहाँ, जसरी सफा गरेको छ त्यसरी। अब तन्काउँदैछ। अनि अब हिउँमा चिप्लेर लड्यो भने त्यही घरको। यता कृषा, कृषा, यता कृषा, कृषा। यसरी चाहिँ हिँड्न पायो भने रूपा खुस, कृषा खुस, दिदी खुस। गर्मीमा हिँड्नुपर्छ नि दिदी। जाडोमा त हामी हिँड्नु छोड्दिनौँ भने। कृषा खुट्टा दुख? आऊ आऊ कान्छी, आऊ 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 कान्छी, आऊ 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 कान्छी, आऊ आऊ। यो के गरेको दिदी? आमामा कत्रो हिमचुली बनाएको छ हौ यहाँनिर। हेर्नु पछाडिपट्टि हिउँको थुप्रो है, यो चाहिँ हिउँको थुप्रो, हिउँको थुप्रो हो यो। हामीलाई यतिखेरको अवस्थामा चाहिँ हिँड्नु हामीलाई जति मजा कसैलाई आएको छैन। हिँड्नु पायो भने स्वर्गमै पुगे जस्तो हुन्छ, हामी भित्र नजरबन्दमा बसे जस्तो। अन्त त्यही त। ऊ झन्डै लडे। अब यहाँ मान्छेको अगाडि उभियो भने मार्छन् होला नि त।
होइन, केही हुँदैन।
हो लु।
त्यस्तै हिँड्नु मन परेको नि।
कता जानु खोजेको?
यहाँ
लु अगाडि हिँड्नु दिदी।
यहाँ।
ए झन्डै।
यहाँनिर एकछिन उभौँ न नि।
उसलाई त ऊ हिँड्नै मात्र के, यसलाई गु आउँदैछ होला हौ।
हगोस् न, यहाँ छ, मैले प्लास्टिक बोकेको।
हो ए यता चाहिँ आऊ, यहाँनिर चाहिँ आउन। हो यहाँ, हो यहाँ।
घर खोज्नु थाल्यो त।
अँ होइन, यो हिँड्नु खोजेको नि, हिँड्नु खोजेको। अनि चाहिँ हामी चाहिँ यसरी हिँड्छौँ है। हामी त स्वर्गै पुगे जस्तो हुन्छ हौ हिँड्नु पाउँदा त नि दिदी। हिँड्नु पाउँदा जति खुसी संसारमा केही पनि छैन। बस्दा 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 भित्र मात्रै बस्दा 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 आमामा। यो हिउँमा जाने पनि कहाँ जाने र? अब फेरि लाने मान्छे पनि हुनु पर्यो नि। गाडीवालाहरू सबै आफ्नो आफ्नो काममा।
लडिन्छ हौ।
भरे करङ भाँचेर पुग्यौँ भने छैन। हिँड्नु गएको मान्छेहरू करङ भाँचेर आयो है भनेर भन्छन् होला। यसरी आइज कृषा, त्यता होइन, त्यता होइन, त्यता होइन, त्यता होइन, यता। दिदीको छेउछेउबाट हिँड्ने, दिदीको छेउछेउबाट हिँड्ने, दिदीको छेउछेउबाट हिँड्ने। यहाँ अलिक छिटो हिँड्नुपर्छ है, यता गाडी आउनु सक्छ के।
ए, म त एकछिन नाचेँ।
यहाँ त होइन नि, निस्किने जाने बाटो हो नि त गाडीको। हामीले चाहिँ एक फन्को मार्नु आँट्यौँ। हो, यहाँ चाहिँ छिटो हिँड्नुपर्छ। यता चाहिँ मेन बाटो हो, यहाँनिर चाहिँ मेन बाटो हो। यो चाहिँ अलिकति बिजी हुन्छ यो बाटो चाहिँ हाम्रो बाटोभन्दा। अनि यस्तो छ पुरा उयो उसमा जस्तै हुँदो रहेछ क्या, बालुवामा जस्तै। कस्तो खुट्टै सर्दैन रहेछ हौ। ए दिदी आउँदै हुनुहुन्छ तल पो। यता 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 यता, टन टन। हो, अब चाहिँ हामी घर पुग्न आँट्यौँ। हो, यस्तो छ अवस्था। एक फन्को मार्यो, आजको भात पनि पच्यो। क्रिसा मेरो दिदीको भात पच्यो। ठुलो ठुलो कुकुर हो यो। अघि हिँडाइराखेको थियो नि त कति। अनि हामी हिँडेको सँगसँगै मेरो भिडियो पनि क्लोज गर्छु। हामी घरमा आइपुग्यौँ। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। अनि यसरी नै माया गरिदिनुहोस्। मेरो भ्युवर्सहरू हराउनु भएको छ, नहराइदिनु होला भनेर पनि भन्न चाहन्छु। भन्दै म अर्को न्यू भिडियो, न्यू भ्लगमा फेरि आउँछु। आजको भिडियो भ्लगबाट चाहिँ म बाहिरिन्छु। बाई बाई सबैजनालाई।